Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त KIEC.
Driven by partner.
Digital partner. Created by
Silver Screen Motion Pictures.
Movie partner.
धौले धनसारा, धौले धनसारा, मायामै भुलेको रहेछ संसार।
आकाश उठाउने, धरतीलाई थाम्ने, संसार देखाउने शक्ति पनि आफैसित हारेको देखे। जसले यहाँ सबैको भलो, सबैको खुसी चाहेको हुन्छ, उसैलाई बन्धन पारेको देखे। उदाउँछ एक दिन बादलमा लुकेको घाम, देखिन्छ एक दिन ढुङ्गामा लुकेको नाम। सीता, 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 सीता।
के भयो, छिटो आउनु न।
उसलाई किन यहाँ फलामको सिक्रीले बाँधेर राखेको?
सायद दिमागी हालत ठिक छैन होला, त्यही भएर बाँधेर राखेको जस्तो छ।
दिमागी हालत ठिक छैन भने उपचार पो गर्ने हो त, यसरी पशुलाई जस्तो बाँधेर राख्न पाइन्छ?
आफ्नो गच्छेले भ्याएसम्म त गरेकै हो नानी, तर केही लागेन। काठमाडौँ लगेर उपचार त गराएको, तर कसै गरे पनि निको भएन।
अनि बाँधेर चाहिँ किन राखेको?
नबाँधेर के गर्नु त? यसलाई के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने त थाहा छैन। नयाँ मान्छेदेखि कि तर्सिने, झम्टिने, टोक्ने गर्छ, जहाँबाट पनि हाम फाल्छ। गाउँमा जसलाई पनि ढुङ्गाले हान्ने, आफूले आफैलाई काट्ने, मान्छेलाई दुःख दिने गर्थ्यो। कि आफै मर्छ कि अरूलाई मार्छ भन्ने भएपछि यसरी साङ्लाले बाँधेर राख्नु परेको छ।
प्रमिला।
तपाईँको नाम प्रमिला हो?
त्यही भएर। कसरी थाहा भयो तपाईँलाई मेरो नाम? भन्नुहोस् न बाबु, को हो तपाईँ? कसरी चिन्नुभयो मलाई?
को हो उहाँ? तैँले कसरी चिनिस् उहाँलाई?
एउटा कठोर ढुङ्गा भएको मन, निष्ठुरी स्वास्नी र निर्दयी आमा हो तपाईँ।
रमेश, मेरो छोरा। बाबु, रमेश, बाबु, मेरो छोरा।
नभन्नु मलाई छोरा, म तपाईँको छोरा होइन। जाउँ अनु, सीता जाउँ।
बाबु, रमेश, मेरो छोरा। बाबु, रमेश।
मलाई अझ पनि राम्रोसँग याद छ, जब आमाले बाह्र मलाई छोडेर जानुभयो, रातभरि पुरानो त्यो ट्याङ्काबाट आमाको फोटो झिकेर हेर्दै घुक्क घुक्क गरेर रुनुहुन्थ्यो। म तँलाई धेरै माया गर्थेँ प्रमिला, मलाई छोडेर किन गइस्? सायद आमाकै पिरले बालाई लग्यो। यदि यिनले छोडेर नगएको भए मेरा बा जिउँदै हुन्थे, म घनश्याम बाको घरमा अलि बस्नु पर्दैन थियो। मलाई पढाएर ठुलो मान्छे बनाउने बाको सपना पुरा हुन्थ्यो। मसँग मेरा बा र आमा दुवै हुन्थे। म संसारकै भाग्यमानी मान्छे हुन्थे। सब भत्ताभुङ्ग र लथालिङ्ग पारेर छोडेर गएकी हुन् यिनले हामीलाई। यो छोडेर जाने मान्छेलाई फेरि किन भेटिनु परेको होला? मैले बिर्सिसकेको थिएँ, फेरि मेरो मनको पुरानो घाउ बल्झाउनलाई किन यिनको अनुहार देख्नु परेको होला?
यो सब भगवानको खेला हो रमेश, हाम्रो हातमा केही पनि छैन। उनले जे चाह्यो त्यही हुन्छ। हामी त बस कठपुतली हौँ, उनले जसरी नचाउँछन् त्यसरी नै नाच्नुपर्छ।
यत्तिका वर्षपछि तिमीले आफ्नो आमा भेटेको छौ, सायद केही राम्रो हुनको लागि पो हो कि।
हुन सक्छ तपाईँहरू यहाँ आइपुग्नु भनेकै यसको भेट आमासँग गराइदिन भगवान्ले जुराइदिनु भएको होला।
दुखी नहौ, जे हुन्छ सबै राम्रोको लागि हुन्छ।
तिमीले यतिका वर्षपछि आफूले सोच्दै नसोचेको कुरा पाएको छौ। आफ्नै जन्म दिने आमा भेटेको छौ। तिमी त झन् खुसी पो हुनुपर्छ।
हो रमेश, तैँले तेरो जन्म दिने आमा भेटेको छस्। अब मनमा कुनै किसिमको तितो नराख। सबै कुरा भुलेर आमालाई माफ गर्दे।
मलाई माफ गरिदेऊ छोरा। हुन त यो कुराको लागि म आफूले आफूलाई कहिल्यै माफ गर्न सक्दिनँ र यो गल्तीको सजाय पनि पाइसकेको छु मैले। सायद म मरिसकेपछि पनि नर्कमै जान्छु होला, किनकि म तिमीहरूको अपराधी हुँ। त्यसैले मैले अझ धेरै सजाय पाउनुपर्छ छोरा।
किन छोडेर गयो आमा तिमीले हामीलाई? मेरो बा गरिब भएकै कारण तिमीले हामीलाई छोड्यौ होइन? तिमी त मान्छेको सम्पत्तिलाई माया गर्दै रहेछौ, मनलाई होइन। अरे मनलाई माया गरेर त मन चाहिन्छ, जुन तिमीसँग अलिकति पनि रहेन रहेछ। तिमीलाई थाहा थियो होइन बाले तिमीलाई कति धेरै माया गर्नुहुन्थ्यो भनेर? थाहा थियो भने किन छोडेर गयौ? तिमीलाई त्यो सानो छोराको अलिकति पनि याद आएन? अलिकति पनि माया लागेन? तिम्रो मुटु मेरो यादले अलिकति पनि पोलेन? आफैले जन्माएको त्यो छोरालाई चटक्क छोडेर कसरी जान सक्यौ आमा, कसरी?
मलाई माफ गरिदेऊ छोरा, मलाई माफ गरिदेऊ,
मैले त मेरी आमा भएर पनि अनाथको जिन्दगी बाँच्नु पर्यो। तिमीले मलाई अनाथ बनायौ आमा।
मलाई माफ गरिदेऊ, मलाई माफ गरिदेऊ बाबु, माफ गरिदेऊ।
हेलो,
कहाँ छौ तिमीहरू? यत्रो बेर भयो फोन सोन केही पनि गर्दैनौ त। भान्जी भेटायो?
अँ खोजिरहेछौँ।
अब कस्तो खोजिरहेको हो? तिमीहरू कहाँ छन् सीतालाई थाहा छ भने होइन?
सीताले हामी गाउँ छिर्यो भने लफडा हुन सक्छ, त्यही भएर अलि ओरै बस्नु भनेर तिनीहरूलाई लिन गएकी छे। हामी अलि ओर बसेर तिनीहरूलाई कुरिरहेको छौँ।
अनि कहाँ बाहिर बसेर कुर्या भने तिमीहरूले?
गाउँको नजिकै हो, यहाँबाट गाउँ छर्लङ्गै देखिन्छ।
त्यहाँबाट के के छर्लङ्ग देखिन्छ मलाई कुनै मतलब छैन, तर याद राख, मलाई जसरी भए पनि मेरो भान्जी चाहिन्छ।
कति रिसाउन सक्छ यो बुढो पनि।
तर ए धने, त्यो सीता गएको त निकै बेर पो भयो त, अहिलेसम्म आउँदिन त।
आउले नि,
कस्तो आउली भनेको? ठाउँ थाहा भएको मान्छेलाई फकाएर ल्याउन यत्रो समय लाग्छ? मलाई त लाग्छ केही गडबड छ।
के गर्ने त, जाने हामी आफै खोज्न?
यत्तिका बेर भइसक्यो, यहाँ बसेर हुँदैन, जानुपर्छ।
ल जाउँ न त।
गाउँमा लट्ठी लिएर गयो भने के हो कसो हो भनेर सोधी खोजी गर्लान्, यहीँ फालेर जाउँ।
बाबु, बाबु नडरा, तेरो दाइ हो ऊ। भयो, तेरो आफ्नै दाइ। उहाँले केही गर्नुहुन्न, तँलाई माया गर्नुहुन्छ, नडरा।
जन्मिँदै यस्तो हो कि पछि आएर यस्तो हुनुभएको?
जन्मिँदा त राम्रै थियो, सानोमा रुख चढ्न गएछ, त्यही रुखबाट खसेर टाउकोमा चोट लाग्यो। कति महिनासम्म त होसै आएन। त्यसपछि हाम्रो पनि अस्पतालमै बास भयो। भएको जग्गा जमिन सबै बेचेर उपचार गरियो। बल्ल बल्ल होस त आयो, तर होस आएपछि अनौठो व्यवहार देखाउन थाल्यो। डराउने, चिच्याउने, कोही नयाँ मान्छे देखे कि झम्टिने गर्न थाल्यो। डाक्टरले मानसिक अवस्था बिग्रिएको छ भनेर औषधि त दियो, तर खै राम्रोसँग निकै भएन। त्यही बिचमा यसको बाउले एउटी केटी टिपेर बेपत्ता भयो, जसको लागि पहिलो बुढा छोरा छोडेर हिँडे, उसैले मलाई यस्तो अवस्थाको छोरा छोडेर हिँड्यो। जुन बेला यसको बाउले मलाई छोडेर हिँड्यो, त्यो बेला मसँग खानको लागि एक गेडा अन्न पनि थिएन। मानसिक अवस्था बिग्रिएको छोरालाई लिएर म कहाँ जाउँ, के गरौँ भन्ने अवस्थामा पुगेँ। छोरालाई बोकेर घर घरमा गएर मागेर खान्थे। कतिले त यसलाई देखेर छेउसम्म आउन दिँदैनथे, कतिले दया गरेर काम दिन्थे। तर यसलाई छोड्ने बित्तिकै यसले उपद्रव मचाउँथ्यो। मान्छेहरू यसलाई देख्ने बित्तिकै ढुङ्गाले हान्थे, लखेट्थे। बिचरा यो डराएर कहिले भिरबाट हाम फाल्थ्यो, कहिले आफूले आफैलाई धारिलो कुराले काट्न खोज्थ्यो। छोरा बचाउन निकै गाह्रो भयो। त्यही भएर मेरो कम्मरमा डोरीले बान्थे र यसको खुट्टामा बाँधेर काम गर्थे। छोराले कि अरूलाई मार्छ कि अरूले मेरो छोरालाई मार्छन् भन्ने भएपछि यो फलामको सिक्रीले घरमै बाँधेर राख्नु परेको छ। आफूले गरेको पापको सजाय भोग्नलाई मर्नु पर्दैन रहेछ, यही जुनीमा भोग्नु पर्दो रहेछ। मैले पहिलो बुढा र छोरालाई छोडेर हिँडेको पापको फल भोगेँ भन्ने सोचेर मन बुझाएर बसेकी छु। दुःख त यो कुरामा लागेको छ कि बिचरा यसले कुन जुनीमा पाप गरेको थियो र अहिले यस्तो अवस्थामा जिन्दगी बिताउनु परेको छ। पक्कै पनि यसले मेरै पापको सजाय पाइरहेको छ। मैले गर्दा यसले नर्कको जिन्दगी बाँच्नु परेको छ।
हेर, मलाई त लाग्छ त्यो सीताले हामीलाई नराम्रोसँग उल्लु बनाई, उल्टै त्यसले रमेश र अनुलाई भगाइदिए।
यदि त्यस्तो हो भने त्यो मेरो हातबाट सिद्धिन्छ।
नत्र भए यत्तिको बेरसम्म किन आइन?
तिनीहरूलाई त जसरी पनि खोज्नै पर्छ। एकचोटि मेरो हात मात्र लागुन् न, मैले जानेको छु। ओइ, एकपल्ट यो बुढोसँग सोध्ने हो कि?
फेरि रिसाउला।
सोध्दैमा किन रिसाउनु? है, तपाईँले यता कोही नयाँ मान्छे आएको देख्नु भएको थियो?
नयाँ मान्छे त म तिमीहरूलाई नै देख्दैछु।
हामी बाहेक एउटा केटा एउटा केटी।
हली र हलीको साउको भान्जी
हो,
ती मोरामोरीहरू 2-4 दिन मेरो घरमा बास बस्न दिनु भन्दै आइपुगेका थिए। त्यो हलीले त आफ्नै साउको भान्जी उडाएछ होइन? होइन, त्यो केटी के भयो कि जाबो हलीसँग आफ्नै मामा माइजूको नाक काटेर भाग्ने हो?
त्यही त भने नि।
केटी मान्छेले जवानीमा सम्हालिएन भने कहाँ गएर पोखिन्छ भन्थे, हुन त हो रहेछ।
अनि अहिले तिनीहरू कहाँ छन्?
के थाहा कहाँ गए? मैले त तिनीहरूलाई साफ साफ मेरो घरमा राख्न सक्दिनँ भनेर पठाइदिएँ। त्यस्ता गतिछाराहरूलाई पनि म मेरो घरमा राख्छु?
कहाँ गयो होला नि? यसो अड्कल लाउनु त।
जहाँसुकै जाउँ, मेरो काम छैन ती कहाँ गए भनेर अड्का लाएर बस्न। म त मैले चिने जानेहरूको कसैको घरमा पनि तिनीहरूलाई बास बस्न दिन्न।
तिमी यत्रो भएछौ। मेरो सपनामा त मैले तिमीलाई जत्रो छोडेर गएको थिएँ त्यत्रै मात्र देख्थेँ, तर अब यस्तो भयो होला उस्तो भयो होला भनेर कल्पना चाहिँ खुब गर्थेँ।
त्यो गाउँमा एकचोटि फर्केर जाउँ, मेरो अनुहार हेरौँ भन्ने लागेन तपाईँलाई?
धेरैचोटि लाग्यो बाबु, कतिचोटि त पोका पन्तुरा कसिसकेकी थिएँ, तर किन किन हिम्मतै आएन। कसरी तिमीहरूलाई मेरो मुख देखाउँ भन्ने लाग्यो। तिम्रो बा र तिमीले मलाई देख्यो भने मेरो मुखमा थुक्छौ जस्तो लाग्यो। साँच्चै बा त ठिक हुनुहुन्छ नि?
तिमीले छोडेर गएपछि बा कहाँ एक्लै बाँच्न सक्थे र? तिमी गएको एक महिनामै भिरबाट लडेर बिते। तिमीलाई बाले धेरै माया गर्थे। रातभरि तिम्रो फोटो हेरेर एक्लै बरबराएर बस्थे। तिम्रै पिरले खायो आमा बालाई। तिमी आफू मात्र गएनौ आमा, मेरा सारा खुसी रहर, बाल्यकाल, आमाको ममता, बाको न्यानो छहारी सबै आफैसँग लिएर गयो। तर एउटा कुरा छोडेर गयौ नि, त्यो के हो थाहा छ तिमीलाई? टुहुरो। त्यसपछि मान्छेहरूले मलाई टुहुरो भन्न थाले। रमेश होइन, टुहुरो भएँ म। सबैले मलाई ए टुहुरो भनेर बोलाउँथे।
त्यसपछि तिनै घनश्याम बाले सबै गाउँलेहरूको अगाडि यसलाई म लगेर पाल्छु भने। अनि अर्को नाम थपियो, घनश्याम बाको अलि। बिहान र बेलुका खाना त दिन्थे, तर त्यसको बदलामा मैले दिनभरि गोरुले जस्तो जोतिनु पर्थ्यो।
मलाई माफ गरिदेऊ बाबु, मैले गर्दा तिम्रो भविष्य बिग्रियो। तिम्रो बाले अकालमा ज्यान गुमाउनु पर्यो। म पापी हुँ, अपराधी हुँ।
आफूले आफूलाई सम्हाल्नुहोस्। बितेको कुरामा पछुताएर केही फाइदा छैन। अब फेरि त्यो समय फर्केर आउँदैन। हामीले हाम्रो विगतलाई बिर्सेर अगाडि बढ्नै पर्छ।
हो आन्टी, सोच्दै नसोचेको कुरा भएको छ। रमेशले आफ्नो आमा भेटाएको छ अनि तपाईँले आफ्नो छोरा भेटाउनु भएको छ। यो समय भनेको दुखी हुने समय होइन, खुसी हुने समय हो। रमेश, बधाई छ तिमीलाई। अब तिमी टुहुरो होइनौ, किनकि तिम्रो पनि आमा हुनुहुन्छ।
कतै त्यो घरमा त लुकेर बसेका छैनन्?
जाउँ न हेरौँ, थाहा भइहाल्छ नि।
हिँड।
के होला?
तपाईँले कोही दुईजना केटी एकजना केटा वा एकजना केटा एकजना केटी यता आएको देख्नुभयो?
खै बाबु, देखिनँ मैले त।
पक्का हो नि?
पागल हो कि क्या हो?
पागल नबन्नु, मानसिक अवस्था ठिक छैन उसको।
पागल त रहेछ नि। हुन्छ।
धन्न सीताले देखी, नत्र आज यिनीहरूले मेरो हातबाट पिटाएर जान्थे।
को बाबु यिनीहरू?
घनश्याम बाले हामीलाई खोज्न पठाएका गुन्डाहरू हुन्।
गुन्डा? किन पठाएका?
उहाँ घनश्याम बाको भान्जी हो, लन्डनमा बस्नुहुन्थ्यो, अहिले नेपाल घुम्न आउनु भएको।
घनश्याम दाईको बहिनी सुलोचनाको छोरी हुन् कि क्या हो?
हो, म सुलोचना मामुको छोरी हो।
रमेश र उहाँ एकअर्कालाई माया गर्नुहुन्छ, तर आफ्नै घरको हलीसँग माया लगाएको भनेर उहाँहरू रिसाउनु भयो।
मामुको त फुल सपोर्ट छ, तर मामाहरूले आफ्नै गाउँमा आफ्नो इज्जत जान्छ भनेर मलाई लन्डन फर्काउन लाग्नु भएको।
त्यसपछि मेरो पालो, मैले त भगाइदिएँ।
तर भगवानको इच्छा भन्नुपर्छ, उहाँहरू भागेर यहाँ आउनुभयो अनि तपाईँसँग भेट भयो।
सायद मेरो पापको प्रायश्चित भयो होला, त्यही भएर मैले मेरो छोरा भेटेँ। हे भगवान, हामी आमा छोराले भोग्नुसम्मको दुःख भोगिसकेछौँ। अब केही खुसी हाम्रो पोल्टामा राखिदिनुहोस्। म कृतज्ञ हुने थिएँ।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त KIEC।
Driven by partner.
Digital partner. Created by
Silver Screen Motion Pictures.
Movie partner.
धौले धनसारा, धौले धनसारा, मायामै भुलेको रहेछ संसार।
ल भात खा, भात खा भन्या।
मलाई भात होइन, रक्सी चाहियो, रक्सी। छोड्नु भनेको। रक्सी खान दिन्छु भनेर घरमा बोलाएर गोठमा थुन्ने मलाई। खोइ कहाँ छ पैसा दिनु रक्सी खाने?
रक्सी नखाएर मर्नु न तपाईँ, रक्सी खायो भने चाहिँ मर्नुहुन्छ।
तँ बढी नखडा, छोड्नु मलाई,
म छोड्दै छोड्दिनँ तँलाई।
छोड्नु भने।
त्यसलाई समाउनु न, त्यसलाई जान नदिनु न।
तँ धेरै नडरा भने, त्योसँग पैसा छैन, पैसा नभइकन कसैले रक्सी खान दिनेवाला छैन।
जडियालाई पैसाको खाँचो हुन्छ र जहाँबाट खोजेर भए पनि खाइहाल्छ नि।
साउजी एउटा सोफी दिनु न। अर्को एउटा दिनु न। पैसा भोलि दिन्छु है।
हुँदैन हुँदैन, अहिले देऊ।
अहिले त भए पो दिनु।
यसलाई त पैसा नरक्सी किन खाइस्?
रक्सी खान नपाएर साह्रै गाह्रो भएको थियो, त्यही भएर साउजी आमा कसम भोलि तिरिहाल्छु।
हुँदैन, अहिले ले त्यो पैसा, अहिले ले, अहिले ले, ले।
ल ल ल ल, किन झगडा गर्नुभएको? किन पिटेको साउजी?
रक्सी खाएर पैसा नतिरी हिँड्दो रहेछ साला जडिया।
कति हो पैसा म दिन्छु।
100 रुपियाँ। यस्ता जडियालाई दया नदेऊ भाइ, आइन्दा फोकटमा रक्सी खान आइस् भने मैले जानेछु।
त्यसको पैसा तिरिहाल्थेँ नि, फोकट्या पिट्दो रहेछ।
तपाईँ चाहिँ पैसा नभई नभई किन रक्सी खानु पर्यो?
मर्नुभन्दा बौलाउनु बेस भनेको सुनेको छैनस्? आमाले घरमा लगेर गोठमा थुनेर राखेकी थिइन्, रक्सी खान नपाएर झन्डै मरिन, बल्ल बल्ल फुत्केर निस्केर रक्सी खान आएको। अब म तिनीहरूको घरमा ज्यानज्याला जान्न, म तेरो घरमा गएर आनन्दले बस्ने। अब भने मलाई आनन्द भयो, म सुत्न गएँ है।
जगत दाइ कसै गरी नसुध्रिनु भयो। त्यहाँ पसलमा रक्सी खाएर पैसा नतिरी जान लागेका रहेछन्। पसले समातेर पिट्दै थियो। धन्न मैले देखेँ, हत्तपत्त गएर छुट्याएर पैसा तिर्दिएँ। आमाले गोठमा थुनेर रक्सी खान पाइनँ भन्दै थिए, अहिले मेरो घरमा गएर सुतेका छन्।
रक्सी खाएरै मर्ने भयो त्यो, त्यसलाई मैले सकिनँ बचाउन।
रक्सीले जगत दाइको कलेजो मात्र होइन दिमाग पनि खाइसकेको छ। तिनलाई अब रक्सी खाने बाहेक अरू कुनै कुराको मतलब छैन।
तिमीले ठिक भन्यौ, दाइले लत्त छोडिसक्यो आमा, हामीले टाउकै फुटाए पनि सुध्रिनेवाला छैन।
त्यसको मनमा अलिकति पनि डर छैन, कसैको माया पनि छैन, ज्याद्रो भइसक्यो। साँच्ची भन्नुपर्दा त्यसले आफूले आफूलाई मार्न खोजे जस्तो छ।
त्यसलाई बचाउने कुनै न कुनै उपाय होला नि। लौ न जगतका बा, केही उपाय खोज्नुहोस्।
निदाएको मान्छेलाई उठाउन सकिन्छ आमा, तर जानी जानी आँखा चिम्लेर बसेको मान्छेलाई कसै गरी पनि उठाउन सकिँदैन। हाम्रो दाइलाई कसैले पनि जबरजस्ती रक्सी खुवाएको होइन, उसले आफै जबरजस्ती रक्सी खाएको हो। त्यसैले अब दाइलाई बचाउने कुनै पनि उपाय छैन।
अब धेरै नरौ, सम्हाल आफूलाई। फेरि छोरोको पिरले गर्दा त आफै बिरामी पर्लास्। सृष्टि, रक्सी छुटाउने ठाउँहरू हुन्छ अरे, यसबारेमा हेड सरलाई थाहा हुन सक्छ। बरु जाउँ गएर एकचोटि सल्लाह गरौँ।
ल घिसिङ, अब त्यो जगतले काम गरे जस्तो लागेन मलाई। त्यसको ठाउँमा अरू कोही मान्छे ल्याउनु पर्छ कि तैँले भ्याउँछस्?
अहिलेसम्म त भ्याइरहेको छु सर, अहिले कोही राख्नु पर्दैन होला।
नमस्ते सर।
नमस्कार नमस्कार। जगतको हालखबर के छ त?
के छ भन्नु, त्यत्रो रगत छादेर पनि रक्सी खान छोडेको होइन?
आचेले फेरि खान थाल्यो, मर्छ अब त्यो, बाँच्दैन।
आमाले रक्सी खान्छ भनेर गोठमा लगेर थुनेर राख्नुभएको थियो, तर भात दिने बेलामा जबरजस्ती निक्लेर गएर रक्सी खाएछ।
त्यसलाई रक्सीले नराम्रोसँग खाइसकेछ।
तपाईँले अस्ति नै रक्सी छुटाउने ठाउँ हुन्छ भनेर भन्नुभएको थियो नि।
हो, मेरो एकजना चिनेको भाइले यस्तै लागु औषध र रक्सी छुटाउने ठाउँ खोलेको छ, तर यहाँ होइन, काठमाडौँमा।
Rehab centre?
हो, रिह्याब सेन्टर। लाने हो त?
खर्च के कति लाग्ने हो?
जतिसुकै लाए पनि छोराको रक्सी खाने बानी छुटे भएन कि छोराको ज्यानभन्दा ठुलो पैसा हो?
एकपटक कुरा गरिदिनु न त सर, राम्रो हुन्छ, रक्सी छोड्छ भने त लानै पर्यो नि।
ल एकछिन पर्खनु है त, म कुरा गरिहाल्छु।
दाइ नमस्कार।
नमस्कार भाइ, आराम छौ?
आराम छु, हजुरलाई?
म पनि ठिक छु। सुन, तिमीसँग एउटा कुराको जानकारी लिनु थियो, त्यही भएर फोन गरेको।
भन्नु न।
मेरो गाउँमा एकजना रक्सीको लत भएको मान्छे छ। उसको रक्सीको लत कसरी छुटाउने भनेर उसको परिवार एकदम चिन्तामा हुनुहुन्छ।
कति भयो उसले रक्सी पिउनु थालेको?
पहिलेदेखि नै पिउँथ्यो, तर बिचमा कहिले छोड्ने कहिले पिउने गर्थ्यो, तर अहिले आएर फेरि चाहिने भन्दा बढी नै पिउन थालेको छ।
ठिक छ दाइ, त्यसो भए उसलाई एकपटक यहीँ ल्याउनु पर्ने हुन्छ। अनि उसको शारीरिक तथा मानसिक अवस्था के कस्तो छ चेक गरेपछि बल्ल कस्तो उपचार विधि अपनाउने भन्ने कुरा थाहा हुन्छ। अब उसको अवस्था हेरेर त्यही 3 देखि 6 महिनासम्म राख्नुपर्ने हुनसक्छ।
तर त्यहाँसम्म कसरी पुर्याउने? जान मान्ला त?
यस्तो केसमा चाहिँ रक्सीको लत भएका मान्छेहरू रिह्याब सेन्टरमा सजिलै आउन मान्दैनन्। उनीहरूलाई कि त हाम्रै मान्छेहरू लिन आउनुपर्ने हुन्छ कि तपाईँहरूले नै फकाएर कुनै बहाना बनाएर ल्याउनु पर्ने हुन्छ।
हुन्छ, म यहाँ सल्लाह गर्छु अनि के हुन्छ तिमीलाई खबर गर्छु नि है।
हुन्छ दाइ, हुन्छ, हस्।
रक्सीको लत भएको मान्छेलाई उसको अवस्था हेरेर 2 देखि 6 महिनासम्म त्यहीँ राखेर उपचार गर्नुपर्छ अरे।
रक्सी खान छोड्छ भने त जसरी भए पनि लानै पर्छ नि सर।
अब त्यसलाई कसरी हुन्छ त्यहाँ त पुर्याउनै पर्यो। अब सजिलोसँग त त्यो जानेवाला छैन।
मानेन भने घिसारेर भए पनि लानुपर्छ।
होइन बा, त्यसरी त झन् गाह्रो हुन्छ। सकेसम्म फकाएर लिएर जानुपर्छ।
तँलाई के लाग्छ, फकाएर लान सकिन्छ त्यसलाई?
हामीले फकाएर त मान्दैन। अहिले दाइले सम्मानले जे भन्यो त्यही मान्छ। त्यसैले एकचोटि सम्मानलाई दाइलाई फकाउन लगाएर रिह्याब सेन्टर जसरी पनि पुऱ्याउनुपर्छ।
सृष्टिले ठिक भने, फकाएर लान सक्यो भने कुनै तमासा गर्नु पर्दैन।
त्यसो भए सम्मानलाई गएर भनिहालौँ, जति सक्यो चाँडो जगतलाई त्यहाँ लानै पर्छ।
तपाईँहरू जगतलाई लाने व्यवस्था गर्नु, म उता सबै व्यवस्था मिलाउन लाउँछु।
बस्नु।
हेड सरलाई भेट्नुभयो त?
काठमाडौँमा हेड सरले चिनेको मान्छेको रक्सीको कुलतहरूबाट छुटाउने ठाउँ रहेछ। त्यहाँ लग्यो भने दाइको रक्सी खाने बानी छुट्छ रे।
त्यसो भए लगिहालौँ न त।
लाने हो, त्यसलाई जति सक्यो चाँडै त्यहाँ लगेर हाल्नुपर्छ।
हाल्नुपर्छ रे?
2 देखि 6 महिनासम्म बस्नुपर्छ रे त्यहाँ।
त्यत्रो महिनासम्म बस्न मान्ला त त्यो?
दाइले नमानेर हुन्छ? जबरजस्ती राख्ने हो नि। बरु दाइ त यत्तिकै जान मान्दैन, त्यही भएर फकाएर लिएर जानुपर्छ।
अनि फकाएर चाहिँ मान्छ त अनि?
हाम्रो कुरा पो मान्दैन त, सामानको कुरा त मान्छ नि। त्यसैले कसरी हुन्छ सामानले दाइलाई फकाएर लिएर जानुपर्छ।
के भनेर लानु, कहाँ लानु, मलाई त केही थाहा छैन।
तिमीले जसरी हुन्छ त्यसलाई लिएर काठमाडौँ जानु पर्यो। त्यहाँ पुगेपछि हेड सरले त्यो ठाउँको ठेगाना र फोन नम्बर दिनुहुन्छ।
त्यहाँ पुगेर त्यो नम्बरमा फोन गर्नु अनि दाइलाई लिएर जानु।
फेरि जान मान्नु भएन र मसँग न्यु खोज्न थाल्नुभयो भने? नाइ ठुलो बा, मलाई बिचमा नपार्नु, म यो काम गर्न सक्दिनँ।
अहिले हाम्रो एकमात्र विश्वास र भरोसा भनेको तिमी हौ। तिमीले बाँकी काम अरू कसैले गर्न सक्दैन। तिमीलाई त्यसले धेरै विश्वास गर्छ। बाबु, बिन्ती छ, हाम्रो लागि यति सहयोग गरिदेऊ।
लौ न बाबु, अब हाम्रो छोराको ज्यान बचाउनलाई यति काम गरिदेऊ।
हुन्छ, म लान्छु जगत दाइलाई काठमाडौँ।
कहाँ जान लागिस्?
एक दुई दिनको लागि काठमाडौँ जान लाग्यो।
काठमाडौँ? किन?
यत्तिकै घुम्न जान लाग्यो, कति गाउँमा मात्रै थन्केर बस्नु।
तँ जाने भए मलाई 1000 रुपियाँ जति सापट्टि दिएर जान त।
1000 रुपियाँले पुग्छ त अनि?
त्यसो भए 1500 दे न त।
यहाँ दाजु छोडिदियो, म तिमीलाई टन्न रक्सी खुवाउँछु। हिँड जाउँ काठमाडौँ घुमेर आउँ।
नाइ होस्, म जान्न, तँ जा।
कति यही गाउँमा थन्केर बस्छौ, म तिमीलाई काठमाडौँको लोकल नेवारी रक्सी चखाउँछु, दामी हुन्छ अरे। मैले भनेपछि खुरुक्क हिँड न, धेरै सोच्नै पर्दैन नि। कि मेरो विश्वास छैन?
त्यस्तो होइन।
अनि काठमाडौँ गएर अब दाजुभाइ खुब रमाइलो गर्नुपर्छ। म तिमीलाई काठमाडौँ, ललितपुर, भक्तपुर तिनै ठाउँको रक्सी खुवाउँछु। ल हिँड।
अँ सोमबहादुरजी भन्नुहोस्।
जगतहरू भर्खर निस्के।
ए ल राम्रो भयो, म सम्मानलाई त्यो भाइको नम्बर पठाइदिन्छु, काठमाडौँ पुगेर फोन गर्नु भनिदिनुहोस् है।
ए हस् सर। हेड सरले उनीहरूलाई त्यहाँको नम्बर पठाइदिन्छु रे।
हे भगवान, जगतलाई चट्टै रक्सी छुटाइदेऊ। म तिमीलाई पूजा गर्दा दिनकै लड्डु चढाउँछु।
अब धेरै भगवान्लाई घुस खुवाउने कुरा नगर्नु त। तपाईँको लड्डुको लागि भगवान्ले दाइको रक्सी छुटाइदिनु पर्ने होला होइन? कसैले केही खुवाउनै पर्दैन, भगवान्ले आफै हेर्नुहुन्छ। हिँड्नु जाउँ।
अझै कति बेर कुर्नुहुन्छ भन्नु त? खाना चिसो न चिसो भइसक्यो।
चिसो भए गएर तता नि त, कि ग्यास सकियो?
कति पटक तताउनु? यस्तै खाना खान जाउन भनेको फिटिक्कै माने होइन।
अनि खान मन लाग्नु परेन? यतिका बेर भइसक्यो, न तिनीहरू आउँछन् न त्यो धनीले फोन नै उठाउँछ।
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर उठेन।
फोन नउठाएर के चाहिँ गर्न खोज्या हुन् यी कुकुरेहरूले?
ए बाबा, भेटाएन होला नि त तिनीहरूले।
ए भेट्टाए पनि नभेट्टाए पनि फोन त उठाउनु पर्छ नि।
आ होस् है, अब छोडिदिनुहोस् तिनीहरूको वास्तै गर्न। लगोस् तिनलाई त्यही रमेशले। तिनलाई बैंसले कुटकुटाएर पैसा चाहिएको थियो, त्यही हलेकै स्वास्नी भएर बस्छन् है।
तिनलाई पोइ चाहिएको भए लन्डनमा 101 केटा थिए, किन यहाँ आएर त्यो काम नकाजको हल्ला हेर्दिन्? भान्जीले यो समाजको अगाडि मलाई तल गिराउनको लागि त्यो रमेशलाई रोजेकी हुन्, मेरो इज्जत माटो मिलाउन त्योसँग भागेकी हुन्। त्यसैले अब म तिनीहरूलाई कुनै पनि हालतमा एक हुन दिन्न।
दिन्न भनेर के गर्नुहुन्छ? ती दुईटा भागेर कुन दुलोमा लुकिसके, धनी र मनीले फोन उठाउन छोडिसके, कहाँ गएर भेटाउनुहुन्छ?
कतिन्जेल भाग्छन्, कहाँ गएर लुक्छन्, चाहे आकाशमा जाउन् चाहे पातालमा जाउन्, म जहाँबाट भए पनि तिनीहरूलाई खोजेरै निकाल्छु।
अनि त्यसपछि के गर्नुहुन्छ?
भान्जीले मेरो स्वाभिमानमा ठेस पुर्याएकी छन्, मेरो इज्जतमा हिलो छ्यापेकी छन्। चाहे तिनीहरू जतिसुकै दिन सँगै बसुन्, म अब जुनसुकै हालतमा तिनीहरूलाई छुट्याएरै छोड्छु, कदापि एक हुन दिन्न। त्यसको लागि म साम दाम दण्ड भेद जे पनि अपनाउन तयार छु।
आजबाट म आरामको निन्द्रा निदाउन सक्छु। ठुलो बोझ मेरो मनबाट निकालेर फालिदिएको जस्तो लागेको छ। मन एकदमै हलुङ्गो भएको छ। सायद भगवानले पनि मेरो दुःख देख्न नसकेर मेरो खुसी फर्काइदिनु भएको जस्तो लागेको छ। अब म आरामले मर्न सक्ने भएँ।
त्यस्तो अशुभ नबोल्नु त। तपाईँले कति धेरै वर्ष पछाडि आफ्नो छोरा भेटाउनु भएको छ। रमेशले आफ्नी आमा भेटाएको छ। तपाईँहरूको खुसी फर्केको छ। त्यसैले अब तपाईँ ढुक्क हुनुहोस्। तपाईँ त अब झन् धेरै वर्ष बाँच्नुहुन्छ। तपाईँले त अब झन् धेरै वर्ष बाँच्नुपर्छ।
पुग्यो भिरमाउरीको।
कसरी चिन्यौ?
आफूले माया गरेको मान्छेको सासले चिन्छु, झन् तपाईँको स्पर्शलाई चिन्दिनँ होला त।
किन यहाँ आएर बसेको?
हिजोदेखि मेरो मन एकदमै हल्का र खुसी भइरहेको छ। यस्तो लागिरहेको छ कतै मेरो मन हल्का भएर मुखबाट बाहिर निस्केर हावामा उडेर त जाँदैन।
धत, त्यस्तो पनि हुन्छ र?
अनि मलाई त्यस्तै लागिरहेछ त के गरौँ? केही गरी मेरो मन उड्यो भने च्याप्पै समाउनु है।
तिम्रो मन तिमीसँग हुनु पर्यो नि। तिम्रो मन त मैले चोरेर राखिसकेँ, अब चाहेर पनि कसैले खोज्न सक्दैन।
म कति धेरै भाग्यमानी रहेछु है। आफ्नी जन्म दिने आमालाई भेटेँ, आफूले भन्दा बढी माया गर्ने मान्छेलाई पाएँ। म अब पुरा भएँ, मलाई अब अरू केही पनि चाहिँदैन।
मलाई पनि तिमी भए पुग्छ, मलाई पनि अरू अब केही चाहिँदैन।
म त तपाईँको भइसकेँ त। मैले मेरो यो जिन्दगी तपाईँको नाममा नामसारी गरिदिइसकेको छु। त्यसैले अब हामीलाई इन्द्रको बाउ चन्द्र आए पनि छुट्याउन सक्दैन, बुझ्नुभयो?
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त KIEC।
Driven by partner.
Digital partner. Created by
Silver Screen Motion Pictures.
Movie partner.
धौले धनसारा, धौले धनसारा, मायामै भुलेको रहेछ संसार।